मानव बेचबिखन अहिले आएर हेर्दै गर्दाखेरि जो आजभन्दा 15-20 वर्ष अगाडि हामी चेलीबेटी बेचबिखनका कुराकानी गर्ने गर्थ्यौँ, यो यसको आयामहरू परिवर्तन भएको छ र अहिले चाहे महिला, पुरुष या अन्य लिङ्गका मानिसहरू अथवा बालबालिकाहरू सबै मान्छे बेचबिखनको जोखिममा छन्। र नेपालकै सन्दर्भमा हामीले हेर्दै गर्दाखेरि अहिलेको अवस्था यसो हेर्दा मानव बेचबिखन न्यूनीकरण भएको हो कि जस्तो पनि महसुस हुने गर्छ। तर यसका विभिन्न आयामहरूका कारणले गर्दाखेरि विशेष गरी विभिन्न बहानामा अहिले जस्तै बेरोजगारीका कारणले रोजगारीको प्रलोभनको बहानामा मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउने र विभिन्न खालका गतिविधिहरूमा संलग्न गराउने र सँगसँगै हिजो बेचबिखन यौन व्यवसायका लागि हुने गर्थ्यो भने आज बेचबिखन विभिन्न अरू कामदारको हिसाबले लैजाने, उनीहरूको श्रम शोषण गर्ने हैन र उनीहरूलाई जोखिमयुक्त कामहरूमा लगाउने, उनीहरूको अङ्ग बेचबिखन गर्ने, यस्तो खालको हामीले सबै डेटालाई हामीले हेर्ने हो भने, सबै तथ्याङ्कलाई हामीले केलाएर हेर्ने हो भने मानव बेचबिखनको अवस्था भयावह छ भन्ने लाग्छ। अब पहिलो कुरा त अहिले बेचबिखनको हामीले कुरा गर्दै गर्दाखेरि बेचबिखनको सबैभन्दा बढी जोखिममा पर्ने र प्रभावित हुनेहरूको सङ्ख्यालाई हामीले हेर्ने हो भने त्यसमा किशोरीहरूको सङ्ख्या बढी छ। विभिन्न बहानामा किशोरीहरूलाई प्रलोभनमा पारिन्छ। विशेष गरी नेपालको सन्दर्भमा एउटा खालको भनौँ न निम्न आय भएका परिवारका किशोरीहरू, बेरोजगारीको समस्याले आक्रान्त परिवारका किशोरीहरू, बाबुआमाको बेमेल हुँदाखेरि पारिवारिक विखण्डनमा परेका परिवारका किशोरीहरू यसको जोखिममा बढी छन्। र अर्को कुरो त किशोर अवस्थामा विशेष गरी जब उसले घर परिवारमा माया प्रेमको जुन अभाव उसलाई हुने गर्छ त्यो कारणले पनि बाहिरका मान्छेहरूले उनीहरूलाई सजिलैसँग प्रलोभनमा पार्ने र इन्फ्लुएन्स गर्ने कारणले गर्दाखेरि उनीहरूलाई गाउँबाट सहरसम्म ल्याउने, सहरबाट अन्य मुलुकहरूसम्म पुर्याउने यस्ता खालका घटनाहरू चाहिँ बढिरहेको हामीले देखेका छौँ। र सँगसँगै बालबालिकाहरूलाई, बालकहरूलाई पनि विभिन्न ढङ्गले जोखिमयुक्त कामहरूमा पुर्याउने, कोइला खानीमा काम गर्नको लागि पुर्याउने, सर्कसमा काम गर्नको लागि पुर्याउने, हात हतियार र लागु औषध ओसार पसारका कामहरूमा पुर्याउने हैन, यस्ता खालका घटनाहरू बढिराखेका छन् बेचबिखनको हिसाबले हामीले हेर्दाखेरि। अब मानव तस्करीको हिसाबले हामीले हेर्ने हो भने हामीले देखिराखेका छौँ नेपालमै अहिले भर्खर यति ठुलो घटना हामीले देख्यौँ हैन। नेपाल सरकारको उप प्रधानमन्त्री, गृहमन्त्री, नेपाल सरकारका सचिव भएका मानिसहरूबाट मान्छेहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर तस्करी गरेको घटना त भर्खरै हाम्रो सामु छ। अहिले पनि त्यो केस चाहिँ अगाडि बढिरहेको कुरा छ हैन। यस्तै लगायत नेपाली महिलाहरू विशेष त नेपाल सरकारले 2074 सालबाट अरबका मुलुकहरू जो हामी मिडल इस्ट कन्ट्रीहरू भन्छौँ, मध्यपूर्वका मुलुकहरूमा हाउसमेडको लागि चाहिँ त्यहाँ जानको निम्ति हाम्रो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जाने कामलाई रोक्यो। त्यो रोकिसके पछाडि के भयो भने उनीहरू कुनै पनि हालतमा विदेश जाने मानसिकतामा पुगेका महिलाहरू चाहिँ भारतको बाटो हुँदै म्यानमार, श्रीलङ्का लगायतका अन्य तेस्रो मुलुकहरूको प्रयोग गर्ने र त्यहाँबाट चाहिँ कुवेत, साउदी, दुबई जस्ता कन्ट्रीहरूसम्म, ओमान जस्ता कन्ट्रीहरूसम्म पुग्ने, त्यहाँ पुगेर उनीहरू बेचबिखनको शिकार हुने, हिंसाको शिकार हुने र त्यहाँबाट त्यो जन्जालबाट फुत्किएर आउन पनि नसक्ने अवस्था, यस्तो खालको अवस्थाबाट हामी गुज्रिराखेका छौँ। र त्यति मात्रै होइन, यहाँबाट इन्डियामा पुग्ने, इन्डियामै बेचबिखन हुने, बन्धक बनाएर राख्ने, त्यहाँबाट म्यानमार, श्रीलङ्का पुर्याउने अनि भिसाको चाहिँ डेटहरू सिद्धिँदाखेरि उहाँहरू चाहिँ त्यहाँका विभिन्न जेलमा पर्ने र कानुनी झन्झटमा परेर चाहिँ उहाँहरूले चाहिँ एउटा त्रासदीपूर्ण जीवन बिताउनु पर्ने अवस्था सृजना भएको छ। भर्खरकै एउटा घटना म यहाँलाई सुनाउँछु। एकजना दैलेखको 17 वर्षको चाहिँ किशोरी, जसलाई कुनै व्यक्तिले म फिल्म खेलाइदिन्छु, मुम्बई लैजान्छु भनेर उहाँलाई चाहिँ बोलायो। उहाँ त्यहाँबाट चाहिँ विभिन्न यातायातका साधनहरू मार्फत दिल्ली पुग्नुभयो। दिल्लीमा पुगिसके पछाडि उहाँलाई दिल्लीमा चाहिँ उहाँको शोषण गरियो र त्यहाँ चाहिँ उहाँलाई अलपत्र पुर्याइयो र अहिले भर्खरै हामीले करिब 10-12 दिन अगाडि मात्रै उहाँको रेस्क्यु गरेका छौँ। उहाँलाई नेपाल ल्याउने प्रक्रियामा हामी छौँ। अर्को एउटा घटना म यहाँलाई सुनाउँछु। सुर्खेतका दुईजना नानीहरू, अस्ति भर्खरकै घटना हो यो, उहाँहरूलाई नेपाल ल्याउने प्रक्रिया चलिराखेको छ, तर त्यहाँको एउटा कानुनी अल्झनले हामी अहिले चाहिँ रोकिराखेका छौँ। घटना के भयो भने उहाँहरूलाई कुनै ठाउँमा राम्रो काम लगाइदिने भनेर तस्करहरूले, मानव बेचबिखन गर्ने व्यक्तिहरूले त्यहाँसम्म दिल्लीसम्म पुर्याए, उहाँहरूलाई लगेर त्यहाँ बेचियो, फ्ल्याट मार्फत यौन व्यवसाय गराउने ठाउँमा लगेर उहाँहरूलाई बेचियो। बेचिसके पछाडि त्यो जानकारी जब हामीले प्राप्त गऱ्यौँ, उहाँहरूको रेस्क्यु त गरियो। रेस्क्यु गरिसके पछाडि ती मानव बेचबिखन गर्नेहरू दलालहरूले चाहिँ के गरे भने उहाँको एकजना त्यो बहिनीहरूको एकजना आमालाई लगे, यहाँबाट चाहिँ तपाईँको छोरीलाई प्रहरीले समातेको छ, छुटाउन जानु पर्यो भनेर उहाँलाई विभिन्न प्रलोभन देखाएर त्यहाँ पुर्याएर तस्करहरूले नै वकिल लगाएर चाहिँ त्यहाँ मुद्दा हालिदिएर अहिले त्यो केस त्यो चाहिँ त्यहाँको CWC भन्छ हैन, चाइल्ड वेलफेयर काउन्सिलमा त्यहाँ चाहिँ केस अहिले अड्किराखेको अवस्था छ। भनेपछि यस्ता खालका घटनाहरू हामीले प्रशस्तै देखेका छौँ। अब मानव बेचबिखन मध्ये अङ्ग बेचबिखनको कुरा त नेपालमा पनि हामीले विभिन्न हस्पिटलहरूमा चाहिँ किडनीको बेचबिखन भएका घटनाहरू हामीले बारम्बार सुन्ने गरेका छौँ र यसतर्फ हामी चाहिँ एकदमै ध्यान दिन जरुरी छ र यसलाई रोक्नको निम्ति चाहिँ हामीले धेरै ठुला प्रयासहरू गर्नु जरुरी छ। नेपाल सरकार, विशेष गरी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले हरेक ठाउँबाट चाहिँ एउटा सामूहिक ढङ्गले कार्यक्रमहरू लगेनौँ भने यो स्थिति झन् भयावह हुने स्थिति चाहिँ हामीले देखेका छौँ। हामीले जुन दिवस मनाउन गइरहेका छौँ, मैले तपाईँलाई अलिकति यसको बारेमा पनि जानकारी गराउन चाहन्छु। नेपालमा 2064 सालभन्दा अगाडि मानव बेचबिखन विरुद्धको ऐन पनि थिएन। विशेष गरी 64 सालमा यो लोकतन्त्र प्राप्ति पछाडि 64 सालमा पहिलोपटक मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन भनेर बन्यो र त्यो ऐन बन्ने प्रक्रिया सुरु हुनुको कारण पनि के थियो भने 63 सालको पुनर्स्थापित जुन संसद थियो त्यो संसदले चाहिँ सार्क महासन्धिलाई पारित गर्यो र त्यही अवसरमा त्यही भाद्र 20 गते पारित गरेको कारणले हामी भाद्र 20 गते 64 सालबाट मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइरहेका छौँ। आज हामी 17 वर्षमा आइपुगेका छौँ। भोलि हामी मानव बेचबिखन र ओसार पसार विरुद्धको 17औँ राष्ट्रिय दिवस मनाउँदैछौँ। यो आवश्यक छ, किनभने राष्ट्रिय दिवसहरूले चाहिँ मान्छेहरूमा एउटा जागरण पैदा गरिदिने कुरा हुन्छ, एउटा चाहिँ अवेरनेस ल्याइदिने कुरा हुन्छ, त्यो जरुरी छ। तर तपाईँले भने जस्तै सरकारले यो दिवस मनाउँदै गर्दा हिजो सरकारी एउटा निकायहरूमा उच्च पदस्थ व्यक्तित्वहरूबाट जुन खालका तस्करीका घटनाहरूमा जोडिएका कुराहरू आए, यसले चाहिँ आम नागरिकमा चाहिँ एउटा चाहिँ भनौँ न संशय पैदा गरेको अवस्था त पक्कै पनि छ। एकातिर हामी बेचबिखन नियन्त्रणका कुरा गरिराखेका छौँ। यही वर्ष पनि मैले तपाईँलाई भन्नुपर्ने हुन्छ, सामाजिक न्याय र आर्थिक सशक्तिकरण, मानव बेचबिखनको निर्मूलन भन्ने राष्ट्रिय नारा तय गरिएर यो दिवस मनाउँदैछौँ हामी। तर यो दिवस मनाउँदै गर्दा साँच्चै सरकारी निकायहरू यो विषयप्रति संवेदनशील छन् त भन्ने प्रश्न चाहिँ आम नागरिकको छ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सरकारको काम भनेको, विशेष गरी सङ्घीय सरकारको काम भनेको नीतिगत काम गर्ने। पहिलो कुरा हामीले पोलिसी निर्माण गर्ने। उदाहरणको लागि अहिले हामी अरू कन्ट्रीबाट बेचबिखन पीडित प्रभावितहरूलाई उद्धार गरेर नेपाल ल्याउनको निम्ति कुनै पनि किसिमको स्वदेश फिर्तीको हामीसँग कुनै नीति छैन, एउटा कुरा। अर्को, अहिले हामी प्रदेश संरचनामा छौँ, अहिले हामी स्थानीय तहको संरचनामा छौँ। एउटा प्रदेशबाट अर्को प्रदेशमा, एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा हामीले कसरी उनीहरूको पुनर्एकीकरण गर्ने भन्ने कुराको पनि पोलिसी छैन। त्यस्तै बेचबिखन प्रभावितहरूलाई हामीले पुनर्स्थापना केन्द्रमा राख्नुपर्ने अवस्था छ। पुनर्स्थापना केन्द्रमा राखेर उनीहरूलाई शिक्षाको जरुरत पर्ला, कतिपयलाई त मनोसामाजिक परामर्शको जरुरी छ, कतिपयलाई सिप सिकाउने कुराहरू छ, उनीहरूलाई त हामीले नयाँ जीवन दिनु छ नि, हैन? त्यस कारणले त्यस्तो काममा पनि नेपाल सरकारले प्रत्यक्ष रूपमा, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, हरेक स्थानीय तहले पुनर्स्थापना केन्द्र कमसेकम पनि आकस्मिक आवास गृहको व्यवस्था गर्ने मेकानिजम डेभलप गर्न जरुरी छ। हामी भोलि यो दिवस मनाउँदैछौँ भने यो सङ्घीय सरकारको मात्रै त होइन नि, यो दिवसलाई 753वटै स्थानीय सरकार, 7वटा प्रदेश सरकार र एउटा सङ्घीय सरकार गरेर नेपालमा त 761वटा सरकार छन् नि अहिले त। ती 761वटा सरकारले नै यसलाई एउटा राष्ट्रिय दिवसको रूपमा मनाउने र सँगसँगै हाम्रा शिक्षा मन्त्रालय मार्फत हाम्रा विद्यालयमा, हाम्रा चाहिँ विश्वविद्यालयहरूमा, हाम्रा कलेजहरूमा, हैन, सबै ठाउँमा चाहिँ यो दिवसको सन्दर्भमा हामीले चाहिँ सचेतनामूलक कामहरू गर्ने र सँगसँगै हरेक स्थानीय तहले युवाहरूलाई, महिलाहरूलाई केन्द्रित गरेर विशेष गरी रोजगारी र स्वरोजगारमूलक कार्यक्रमहरू चाहिँ बनाउने, हैन, त्यो अनुसार आफ्नो पालिकाभित्र कति नागरिकहरू बसोबास गर्छन्, त्यो मध्ये बेरोजगार कति छन्, कतिपय मान्छेलाई, कस्ता मानिसहरूलाई, महिलाहरूलाई कस्तो खालको चाहिँ रोजगारी र स्वरोजगारीको अवसर दिनु पर्ला, युवाहरूलाई के दिनु पर्ला। हामीले अहिले देखेका छौँ नि त, हरेक वर्ष 7 लाखभन्दा बढी मानिसहरू विदेशी राखेका छन्। किन विदेशी छन् त भन्दा यस्तो भाष्य निर्माण गरिएको छ कि नेपालमा केही पनि छैन। त्यो त गलत हो। नेपालमा त धेरै चिज छ, हैन, यही देशमा बसेर तपाईँ हामीले काम गरिराखेका छौँ, हैन, सारा मान्छेले गरिराखेका छ भने केही पनि छैन भन्ने भाष्य निर्माण गरेर अहिलेका युवाहरूलाई एट एनी कस्ट विदेशी नै खालको जुन एउटा प्रवृत्तिको विकास भइराखेको छ, त्यसले पनि मानव तस्करी र मानव बेचबिखनलाई चाहिँ बढावा दिइरहेको अवस्था छ। अर्को कुरा, नेपाल सरकारले जो 64 को ऐन थियो, आज हामी यो 64 पछाडिको त हामी 17औं राष्ट्रिय दिवस मनाउँदै गर्दा त्यो ऐन संशोधन हुन सकेको छैन आजसम्म, हैन? ऐन संशोधनको प्रक्रियामा गएको छ। म पनि 4 वर्ष नेपाल सरकारको महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयको मानव बेचबिखन विरुद्धको राष्ट्रिय समितिमा बसेर 4 वर्ष काम गरेँ मैले। र त्यो 4 वर्षमा हामीले पोलिसी रिभ्यू गर्नुपर्छ, यो नीति चेन्ज गर्नुपर्छ, यो ऐनलाई संशोधन गर्नुपर्छ भनेर हामीले काम गऱ्यौँ। अहिलेसम्म राष्ट्रिय नीति छैन, त्यो राष्ट्रिय नीति निर्माण हुने प्रक्रियामा छ अहिले, त्यसमा पनि काम भइराखेको छ। तसर्थ सङ्घीय सरकारले पोलिसी बनाउने, प्रदेश सरकारले र स्थानीय सरकारले आफ्नो मातहतमा स्थानीय तहमा पनि त हामीले त्यो समितिहरू बनाउन मिल्छ, पोलिसीहरू निर्माण गर्न सक्छ स्थानीय सरकारले, त्यो पोलिसी बनाउने र समग्रतामा विशेषतः जोखिममा रहेका जो समुदायहरू छन्, जोखिममा रहेका जो वर्गहरू छन्, जोखिममा रहेका जो विभिन्न भनौँ न बालबालिकाहरू छन्, किशोर किशोरीहरू छन्, महिलाहरू छन्, उनीहरूलाई लक्षित गरेर त्यस्ता कार्यक्रमहरू बनाउन जरुरी छ। एउटा पाटो त्यो भयो सरकारको पाटो। अब हामी सङ्घ संस्थाको पाटोमा हामी जाने हो भने सङ्घ संस्थाहरूले भनिन्छ नि त, कतिपय सङ्घ संस्थाहरूले कस्तो काम गरिरहेछन् त भन्ने देखिन्छ नि हामीले। कतिपय सङ्घ संस्थाहरूले साँच्चै राम्रो काम गरिराखेको छ नि, होइन? नेपाल सरकारले के गर्नु पर्यो भने कुन संस्थाले कस्तो काम गरेको छ त्यसको अनुगमन गर्नु पर्यो। त्यो अनुगमन गरेर राम्रो काम गर्ने संस्थाहरूलाई प्रोत्साहन गर्नु पर्यो, होइन? र साँच्चै संस्थाको नाममा चाहिँ झन् भनौँ न विकृति फैलाउनेहरूलाई त कारवाही गर्न सक्नु पर्यो नि त, होइन? त्यसकारण सङ्घ संस्थाले पनि समुदायसम्म पुग्ने, विशेष गरी कार्यक्रमहरूलाई गाउँ गाउँसम्म पुर्याउने, सचेतनाको लेभल चाहिँ हामीले जोखिमयुक्त समुदायमा पुर्याउनु पर्यो क्या, होइन? त्यसो गर्नु पर्यो सङ्घ संस्थाहरूले। जसरी हामीले उद्धार गरिराखेका छौँ, हामीले स्वदेश फिर्ती गरिराखेका छौँ, यस्ता कुराहरूमा असाध्यै कठिनता छ हामीलाई। एउटा कानुनी झन्झट छ, अर्को हामीसँग आर्थिक कुराहरूको समस्या हुन्छ। नेपाल सरकारले त्यस्ता चिजहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति काम किन नगर्ने त, सहयोग किन नगर्ने त ती सङ्घ संस्थाहरूलाई? सङ्घ संस्था र सरकारको बिचको चाहिँ कोर्डिनेसनलाई बलियो किन नबनाउने त, होइन? हामी भन्छौँ नि त्यो कोर्डिनेसन बलियो हुनु जरुरी छ। र अर्को चाहिँ हामी आम नागरिकहरूले के गर्ने त भन्ने पनि प्रश्न आउला, होइन? हामी आम नागरिकले पहिलो कुरा के बुझ्नु पर्यो भने कुनै पनि लैङ्गिक हिंसाका घटना, बेचबिखनका घटना, मैले लैङ्गिक हिंसा किन जोडिराखेको छु भने बेचबिखनको एउटा कारण लैङ्गिक हिंसा हो। विशेष गरी जब मान्छे चाहिँ हिंसामा पर्छ, घरेलु हिंसामा पर्छ, लैङ्गिक हिंसामा पर्छ, अनि त्यसले बिस्तारै उसलाई बेचबिखनतर्फ डोर्याउँछ, उसले अरू बाटोहरू खोज्छ, विभिन्न मानिसहरूसँग उसको सम्पर्क बढ्छ, त्यसो हुँदै गर्दा ऊ विभिन्न प्रलोभनमा फस्न सक्छ। त्यसकारण हरेक नागरिकले पनि आज जान्नुपर्ने बुझ्नुपर्ने विषय के छ भने हामी पहिला सोच्नु पर्यो कि म पनि बेचबिखनमा पर्न सक्छु है, हरेक मान्छे बेचबिखनमा पर्न सक्छ है भन्ने कुरा हामीले सोच्नु पर्यो है। र त्यति सोचिसके पछाडि अनि अर्को कुरा हामीले के गर्नु पर्यो भने हामी आफू सचेत हुनु पर्यो र आफू सचेत भइसकेपछि अरूलाई पनि सचेत बनाउने काममा हामी लाग्नु पर्यो। म त के भन्छु भने हरेक घर घरमा मानव बेचबिखन र लैङ्गिक हिंसा विरुद्धको अभियान चलाउनु पर्यो नि हामीले त, मेरै घरबाट सुरु गर्नु पर्यो नि हामीले, होइन? महिला र पुरुष बिचको विभेद त्यसलाई हामीले न्यूनीकरण गर्नु पर्यो, छोरा र छोरी बिचको विभेद न्यूनीकरण गर्नु पर्यो। हाम्रो समाजमा त थुप्रै विभेद छन् नि, हेर्नुहोस् त, जातीय विभेद छ, लैङ्गिक विभेद छ, भाषिक विभेद छ, भौगोलिक विभेद छ, धार्मिक विभेद छ। यी सारा विभेदहरूलाई हामीले न्यूनीकरण गर्नुको निम्ति चाहिँ हरेक नागरिकले पनि आफ्नो तहबाट त्यसरी नै सोच्नु पर्यो, राज्य तहबाट पनि त्यसरी नै सोच्नु पर्यो। विभेदको अन्त्य गर्दै जाने र हिंसाको अन्त्य गर्दै जाने, बिस्तारै बेचबिखनको पनि अन्त्य हुन्छ भन्ने लाग्छ। पहिलो यो डाटालाई कुरा गर्नुभन्दा अगाडि मैले थोरै कहाँ जोड्छु भने ती महिलाहरूलाई फर्काइयो भनेका छौँ नि हामीले, अध्यागमनले फर्कायो, मानव बेचबिखन अनुसन्धान ब्युरो छ प्रहरीको, उसले फर्कायो, होइन, एयरपोर्टबाट फर्काइयो भनिराखेका छौँ नि। अब फर्काउनु समस्याको समाधान हो त? म प्रश्न गर्छु कि यो विषयमा चाहिँ मैले नेपाल सरकारका विभिन्न फोरमहरूमा बोल्ने गरेको छु। नेपाली महिलाहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्न रोकेर यो समस्याको समाधान हुँदैन। यही उड्न रोक्दै गर्दाखेरि ती महिला दिदीबहिनीहरू भारतको बाटो हुँदै जाने र त्यहाँबाट चाहिँ जोखिममा पर्ने, मैले अघि नै उदाहरण दिइसकेको छु, विभिन्न ठाउँमा गएर जोखिममा पर्ने अवस्था छ। मैले त बारम्बार के भन्ने गरेको छु भने हाम्रो मुलुकले जुन जुन देशमा हामी रोजगारको निम्ति गइराखेका छौँ अथवा जाने क्रममा छौँ ती मुलुकहरूसित एमओयु गर्ने है, श्रम सम्झौता गर्ने, हाम्रो देशको नागरिक कहाँ छ, के काम गर्दैछ, भोलि उसले जोखिममा पर्यो भने उसले तुरुन्तै कन्ट्याक्ट गर्ने एम्बेसीको नम्बर कति हो, एम्बेसीले उनीहरूको निगरानी कसरी गर्ने, उनीहरूलाई सपोर्ट कसरी गर्ने भन्ने मेकानिजम बनाउन जरुरी छ। अर्को तपाईँले जुन डेटाको कुरा गर्नुभएको छ, तथ्याङ्कको कुरा गर्नुभएको छ, यो धेरैचोटि यो विषय उठिराखेको छ। गृह मन्त्रालय छ जसको मातहतमा नेपाल प्रहरी छ, हैन, नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो छ। अब लाइन मिनिस्ट्रीको हिसाबले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यसको सम्पूर्ण चाहिँ दायित्व लिएको छ। मन्त्रालयमा सचिवको नेतृत्वमा मानव बेचबिखन र ओसार पसार विरुद्धको राष्ट्रिय समिति छ, हैन। अब हामीसँग तथ्याङ्क छैन। तथ्याङ्क कसरी कलेक्सन हुने गरेको छ भने विभिन्न सङ्घ संस्थाहरूले कति रेस्क्यु गर्नुभयो तपाईँहरूले, कहाँ कहाँ कसरी पुनर्स्थापना गरिएछ भन्ने हिसाबले तथ्याङ्क सङ्कलन भएको अवस्था छ। अर्को खुला सिमानाले पनि हामीलाई अलिकति यो तथ्याङ्कमा एकदमै अप्ठ्यारो बनाएको अवस्थामा अब सिमानामा पनि अलिकति निगरानी राम्रोसँग गर्ने, अनुगमन राम्रोसँग गर्ने, हैन, नेपाल सरकारकै चाहिँ मातहतमा रहेर त्यो कामलाई चाहिँ अगाडि बढाउने। अर्को चाहे बेचबिखनका घटनाहरूमा अथवा हिंसाका घटनाहरूमा उद्धार कति भयो, पुनर्स्थापना कति भयो, पुनर्एकीकरण कति भयो, स्किल कतिले सिके, कतिले चाहिँ विभिन्न खालको चाहिँ भनौँ न अन्य किसिमको चाहिँ सेवा सुविधाहरू चाहिँ प्राप्त गरिराखेका छन्, हैन, यस्ता चिजहरूको रेकर्ड गर्ने एउटा मेकानिजम डेभलप गर्नु जरुरी छ। चाहे त्यो गृह मन्त्रालयले गरोस् या महिला बालबालिका मन्त्रालयले गरोस्, नेपाल सरकारले त्यो गर्न जरुरी छ। र त्यो तथ्याङ्क यदि हामीले चाहिँ बनाउन सक्यौँ भने हरेक यो क्षेत्रमा काम गर्ने चाहे सरकारी एजेन्सीहरू हुन् चाहे गैर सरकारी सङ्घ संस्था हुन्, सबैले त्यसको चाहिँ इन्फर्मेसन चाहिँ त्यो डेटा एकीकृत तथ्याङ्क प्रणालीमा चाहिँ इन्ट्री गर्ने सिस्टम बनाउने, त्यसले गर्दा चाहिँ हरेक वर्षको डेटा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। अब अहिले पनि हामीले सुन्ने गर्छौँ लामो समयदेखि यो 15-20 वर्ष 30 वर्षदेखि नेपाली महिलाहरू बेचबिखन परेको, अहिले पनि थुप्रै हजारौँ हजार महिलाहरू चाहिँ भारतका विभिन्न कोठीहरूमा चाहिँ काम गरिरहेको अवस्था छ। त्यसपछि पछिल्लो समय बालबालिकाहरूलाई चाहिँ विभिन्न नाममा तपाईँले सुन्नुभयो होला, लामा पढ्ने नाममा समेत चाहिँ बालबालिकाहरूलाई इन्डिया पुर्याइएको, हैन, त्यहाँ लगेर बेचबिखन गरेका घटनाहरू पनि छन्। कतिपय बालबालिकाहरूलाई जोखिमपूर्ण काम लाएर जस्तै कोइला खानीमा चाहिँ काम गर्दै गरेका बालबालिकाहरू चाहिँ त्यहाँ पहिरो गएर उनीहरू चाहिँ त्यहाँ उनीहरूको मृत्यु भएका घटनाहरू छन्। धेरै यस्ता घटनाहरू छन्। हराएका सङ्ख्या देखिन्छ नि, कहिलेकाहीँ डेटा आउने गर्छ, यति बालबालिका हराए, यति महिला हराए, यति पुरुष हराए, यति किशोरी हराए भन्ने गरेका छौँ, तर फेला परेका घटनाहरू त निकै कम आउने गर्छन्, हैन। हामीले खोज तलास यो 104मा हामीले चाहिँ सोध्यौँ भने, हैन, अब के छ भनेर सोध्यौँ भने हरेक समय उहाँहरूसँग चाहिँ त्यो हराएका बालबालिकाहरूको लामो लिस्ट पनि हामीले देख्ने गरेका छौँ। त्यसकारण एकीकृत तथ्याङ्क प्रणालीको जरुरी छ। त्यसो हुन सक्यो भने अझै बढी हामी समग्र हामी नागरिक समाजका मान्छेहरू, सङ्घ संस्थामा काम गर्ने मान्छेहरू र सरकारी निकायमा काम गर्ने सबै अलिकति बढी अझ हामी संवेदनशील हुन्थ्यौँ कि जस्तो लाग्छ। मैले अघि पनि भने, जुन मैले नाराको कुरा गरेको छु, हामीले नारा त राख्यौँ, संयोगवश मैले हजुरलाई जानकारी पनि के गराउँछु भने समग्र चाहिँ दर्शकहरूलाई के भन्छु भने यसपालिको नारा प्रस्ताव गर्ने एउटा मिटिङ थियो, मैले नै त्यो नारा प्रस्ताव गरेर त्यो नारा पारित भएको छ। सामाजिक न्याय र आर्थिक सशक्तिकरण, मानव बेचबिखनको निर्मूलन भन्ने नारा छ। अब मानव बेचबिखनको निर्मूलन गर्नको निम्ति नेपाल सरकारले यो वर्ष भोलि भाद्र 20 गतेदेखि अर्को वर्षको भाद्र 20 गतेसम्ममा सामाजिक न्यायका निम्ति काम गर्नु पर्यो र आर्थिक सशक्तिकरणका निम्ति काम गर्नु पर्यो। यदि हामीले त्यसरी काम गर्यौँ भने मात्र यो नारा सार्थक हुन सक्छ, अन्यथा हामी नारा बनाउँछौँ, हामी फेरि अर्को वर्ष अर्को नारा तय गर्छौँ र यो क्रमशः यो चाहिँ प्रक्रिया अगाडि बढिरहन्छ, समस्या जिउका त्यो हुन्छ, अझ बढ्दै जान्छ, हैन। किनभने हरेक दिन त बेरोजगारीको सङ्ख्या त्यत्तिकै बढिराखेको छ, किनभने नयाँ युवाहरू आइराखेको अवस्था छ, हैन। अनि मैले अघि नै भनिसकेँ हरेक मान्छेलाई चाहिँ विदेशी नै मोह लागिराखेको छ, हैन। र कतिपय सन्दर्भमा त नेपालमा बसेर भनौँ न वास्तवमा भन्ने हो भने हाम्रा अहिले कतिपय पुराना हाम्रा चाहिँ भनौँ न उत्पादनका हाम्रा साधनहरूमा परिवर्तन आइसकेको छ, खेतीपातीका सिस्टमहरू हराउँदै गइराखेको छ। हरेक मान्छे चाहिँ आज पैसा कमाउनको निम्ति चाहिँ जो गाउँबाट सहर, सहरबाट विदेश जाने जुन प्रक्रिया छ यसलाई रोक्नको निम्ति चाहिँ मैले अघि नै भनेको छु, हरेक स्थानीय सरकारले आर्थिक सशक्तिकरणका र सँगसँगै सामाजिक न्यायका, सामाजिक न्यायभित्र विभेदको अन्त्य गर्ने खालका कार्यक्रमहरू ल्याउन सक्यो भने हामी यसलाई अगाडि बढाउन सक्छौँ भन्ने लाग्छ। विशेष गरी म सबैलाई के आह्वान गर्न चाहन्छु भने यो दिवस मनाउँदै गर्दा हामी हरेक व्यक्तिले महसुस गर्न जरुरी छ, त्यो बेचिँदै गरेको छोरी, त्यो बेचिँदै गरेको बालबालिका मेरा छोराछोरी हुन् भन्ने खालको फिलिङ, भन्ने खालको सोच हरेक मान्छेको मनमा, हरेक मान्छेको हृदयमा हुनु जरुरी छ। हामीले कुनै पनि कुराको ज्ञान प्राप्त गरिसकेपछि त्यसलाई हामीले विचार र दृष्टिकोण निर्माण गर्नुपर्छ र त्यो अनुसारको व्यवहार गर्नुपर्छ। काहीँ त्यस्ता घटनाहरू भएमा, काहीँ त्यस्ता घटनाहरू सुनेमा हामीले चाहिँ एउटा नागरिकको हिसाबले सम्बन्धित निकायहरूमा जानकारी गराइदिने र यो मेरो पनि कर्तव्य हो है, मानव बेचबिखनको अन्त्यको निम्ति मैले पनि केही कन्ट्रिब्युसन गर्न सक्छु भनेर तपाईँहरू सबैले सोच दिनुभयो भने यो समस्याको समाधान हुन्छ भन्ने लाग्छ।